एम्बुलेन्स लिएर आएर रबि लामिछानेले चलाउँदा गुड जब भनेर कुनै कांग्रेसको क्रियाशीलले भन्ने अधिकार राख्दैन। त्यो कांग्रेस हुन सक्दैन भन्छ भने यति कुरा चाहिँ हामीले समीक्षा गर्नै पर्छ। थोत्रो बस चलाछ होइन, राम्रो कामलाई त राम्रो नै भनौँ, महिला दिदीबहिनीले भन्न सक्नु पर्यो नि। ए बाबा, काहीँ त्यो महिला मात्रै चढ्ने बस, श्रीमान र श्रीमती छ, श्रीमती चाहिँ बसमा जाऊ, श्रीमान चाहिँ हिँडेर जाने, यो लैङ्गिक विभेद होइन, यो बोल्नुपर्छ महिलाहरूले। त्यसैले हरेक कांग्रेसका कार्यकर्ताले म आग्रह गर्न चाहन्छु जिल्ला सभापति लगायत आदरणीय शेखर डाक्टर साहबलाई कि अब कांग्रेसले टास्क फोर्स बनाएर, IT team बनाएर चुनाव लड्नु छ। आइटीवालासँग, अब माओवादीसँग लडाइँ जसरी, एमालेसँग लडाइँ जसरी मात्रै हामी गन्तव्यमा पुग्दैनौँ। अब हामीले निर्णय गर्ने कति बजे आउँछ कांग्रेसको जिल्लाको पोस्ट, कतिखेर आउँछ क्षेत्रको पोस्ट, कतिखेर आउँछ वडाको पोस्ट, कतिखेर आउँछ केन्द्रको पोस्ट, हरेक कांग्रेसको क्रियाशीलले सेयर गर्नै पर्ने, लाइक कमेन्ट गर्नै पर्ने पद्धति बसाउने र गलत गर्ने हावा हुन्डरीहरूको विरुद्ध लेख्न सक्यौँ भने कांग्रेसलाई हराउने तागत कसैसँग छैन। त्यसको लागि यो सम्मेलनले सार्थक निर्णय गरोस्।